आदरणीय दर्शकवृन्द नमस्कार। गणतन्त्र विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। संविधान सभाको पहिलो बैठक 2065 सालको जेठ 15 गते नेपालमा गणतन्त्र घोषणा भयो। 240 वर्षको जानीय राणा शासनको अन्त्य भएको दिन, खास गरी नेपाली जनताहरू स्वतन्त्र भएको दिन भनौँ, रिपब्लिक डे। तोक आदेशले चल्ने मुलुक थियो त्यतिखेर। अहिले हामी फ्रिडममा छौँ, सबै प्रकारका स्थितिहरू बदलिएको छ, खास गरी गणतन्त्र स्थापना भइसकेपछि र 18 वर्ष भएको छ। गणतन्त्र दिवस हामी मनाइरहेका छौँ। गणतन्त्रले के के उपलब्धिहरू दियो, खास गरी युवा पुस्तालाई हामीले केन्द्रित गर्ने हो भने गणतन्त्रको विषयमा बुझ्न जान्न अझ आवश्यक भएको देखिन्छ। जानीय राणा शासनको अन्त्य भएपछि नेपालमा थुप्रै खालका आमूल परिवर्तनहरू भए, विकासका समृद्धिका पाटाहरू धेरै अगाडि बढे। यदि गणतन्त्र स्थापना नभएको भए हामी कहाँ हुन्थ्यौँ त? वास्तवमा गणतन्त्रको मर्म भावना अनुसार हामी अगाडि बढेका छौँ कि छैनौँ? गणतन्त्रले के दियो, अझै पनि सुधारका पाटाहरू केही छन् कि लगायतका विविध विषयमा हामी आज कुराकानी गर्नेछौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ स्टुडियोमा, एकजना डाक्टर शोभाकर पराजुली, त्यसै गरी उषा कला राई हुनुहुन्छ। दुवैजना संविधान सभा सदस्यहरू हुनुहुन्छ। उहाँहरू दुवैजनालाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा अगाडि डाक्टर साहब, गणतन्त्र दिवस मनाइराख्दाखेरि यसको ब्युटिनेस, गणतन्त्रले दिएका थुप्रै उपलब्धिहरूको विषयमा पनि युवा पुस्ताले जान्नुपर्ने हुन्छ। यसलाई अलिकति प्रश्न पारिदिनु न।
प्रथमतः गणतन्त्र दिवसको सबैमा मङ्गलमय शुभकामना, हार्दिक शुभकामना। आज ठ्याक्कै 17 वर्ष पुरा भएर 18औँ वर्षमा हामी गणतन्त्रमा प्रवेश गरेका छौँ। यसमा हामीले स्वतन्त्र, सार्वभौम र स्वाभिमानी नागरिकको रूपमा स्वतन्त्रतापूर्वक आफ्ना अभिव्यक्तिहरू अथवा आफ्ना सबै क्रियाकलापहरू गर्न पाइरहेका छौँ। उपलब्धिहरू आर्थिक रूपमा हुन त मैले तथ्याङ्कगत रूपमा चाहिँ नि केही कुराहरू मैले नोट पनि गरेको छु। यो चाहिँ अहिले अब होइन हेर्नुभन्दा नि मैले उ गरेको छु कि यो आर्थिक रूपमा खास गरी चाहिँ आर्थिक परिसूचकहरूले चाहिँ के भन्छ, यो इस्वी सम्बन्धमा छ।
भनौँ न, हेरेर भन्नु, हेर्दा पनि हुन्छ। आर्थिक पाटोमा।
1989-90 भनेको यो 46 सालतिरको विषय हो। त्यसपछि 2005-6 भनेको 62-63 यताको हो। अनि त्यसमा यो जिडिपी कुल गार्हस्थ उत्पादनमा चाहिँ नि अरबको हिसाबमा कुरा गर्दा हामीले 46 सालभन्दा अगाडि 103 अरब जति कुल गार्हस्थ उत्पादन हाम्रो देशको थियो। 62-63सम्म आउँदा 654 अरबको पुग्यो। त्यसपछि अहिले चाहिँ 23-24 को आँकडा हो, 24-25 त अहिले चलिरहेछ। 23 चाहिँ 5005 अरबको एउटा कुल गार्हस्थ उत्पादन भएको छ। अनि उत्पादन वृद्धि दरमा चाहिँ अलिकति हामीले सन्तोष गर्ने ठाउँ किन छैन भने त्यति बेला 4.5% उत्पादन हुन्थ्यो र 5-6 आउँदा 3.7% उत्पादन वृद्धि दर भयो र 23-24 आउँदा 3.5। हामीले सरसर्ती हेर्दा उत्पादन तुलनात्मक रूपमा उत्पादन जुन रूपमा बढ्नुपर्ने हो त्यो उत्पादन गर्न सकेको छैनौँ प्रतिशतका हिसाबमा। अनि जुन राष्ट्रिय बचत चाहिँ नि प्रतिशतको हिसाबमा चाहिँ हाम्रो बढेको छ। राष्ट्रिय बचतमा चाहिँ पहिला हाम्रो 9.9 थियो, मैले 46, 62, 63 र अहिले यो 82सम्म 81-82सम्म गरेको छु।
बिचको।
त्यसपछि 29%ले राष्ट्रिय बचतको अभिवृद्धि भएको छ, 19.9 हो। त्यसपछि 1434 होइन सरी 26.2 भएको छ। यो 36.2, 9.9, 29% र 36.2%ले चाहिँ नि राष्ट्रिय बचतमा चाहिँ यो जिडिपी भन्छ जसलाई अङ्ग्रेजीमा, त्यसको भएको छ। त्यसपछि प्रति व्यक्ति आयमा चाहिँ त्यति बेला 199 थियो, बिचमा 350 भएर अहिले 1434 प्रति व्यक्ति डलर छ। त्यस हिसाबमा यसरी वृद्धि भएको छ। मूल्य वृद्धि दरमा पहिला सुरुमा 9% हुन्थ्यो, 62-63मा 8% हुन्थ्यो, अहिले 3.6% मूल्य वृद्धि दर त्यसरी गइरहेको छ मूल्य वृद्धि दरको सन्दर्भमा। अनि निर्यातमा पनि खालि भोल्युमको कुरा गर्दैछु, त्यति बेला हुन त त्यति बेला थोरै कारोबार थियो, यी सब कुराहरू छन्, त्यसलाई तुलनात्मक रूपमा विस्तृत रूपमा गरौँ। 5 अरब थियो त्यति बेला यो 46 साल अगाडि, 62-63मा 60 अरब, र अहिले 152 अरब जतिको चाहिँ निर्यात गर्दछौँ। हालाकि यो जुन व्यापार आयात निर्यातको व्यापारमा चाहिँ त्योभन्दा धेरै प्रतिशतको मात्रामा हाम्रो आयात छ भन्ने कुरालाई पनि हामीले यो तथ्याङ्क देखाइरहँदा त्यसको नकारात्मक पाटोलाई पनि बिर्सँदैनौँ। अनि यो चाहिँ निर्यातको कुरा। अनि कुल आयातमा पनि अत्यधिक अभिवृद्धि भएको छ। पहिला 18 अरबको आयात गर्थ्यौँ हामी, 62-63सम्म 174 अरबको गर्थ्यौँ र अहिले 1593 करिब 1600 अरब जतिको चाहिँ नै हामी आयात गर्छौँ। र विदेशी विनिमय सञ्चितमा त धेरै नै फड्को मारेको छ। अहिले चाहिँ अब करिब 16 अरब डलर युएस डलर जति हाम्रो सञ्चित छ। त्योभन्दा अगाडि गणतन्त्र आउनुभन्दा अगाडि 1.5 अरब 148 अरबको सञ्चित थियो युएस डलरमा भनिरहेको छु म। त्योभन्दा पहिला त 0.29 अरब भनौँ 29 करोड जति त्यस्तो थियो। अनि सरकारी खर्चमा पनि धेरै अभिवृद्धि भएको छ। अनि सरकारको ऋण पनि त्यति बेला प्रतिशतको हिसाबमा चाहिँ 50 थियो, 62-63 पनि 50 थियो प्रतिशतको हिसाबमा, अहिले 43 छ। त्यो तुलनात्मक रूपमा आय व्यय सबैलाई हिसाब गर्दाखेरिमा चाहिँ ऋणी जुन छ त्यो चाहिँ 43%मा 7%ले घटेको यो तथ्याङ्क, यो चाहिँ यो तथ्याङ्क विभागको आधिकारिक डाटा म तपाईँलाई बताउँदैछु। अनि ब्याङ्कको डिपोजिटहरू त मैले भन्नै परेन चाहिँ अब यो धेरै नै बढेको छ। 22 अरब थियो त्यति यो 46 सालभन्दा अगाडि, 62-63 अगाडि 290 अरब थियो, अहिले 5747 अरब डिपोजिट छ, जुन चाहिँ ब्याङ्कहरूमा तरलता व्यापक छ, त्यसको लगानी हुन सकेको छैन भन्ने कुरा त सबैतिर आइरहेको छ। ब्याङ्कको ऋण प्रवाह पनि त्यस्तै बढेको छ। पहिला थोरै पैसा 22 अरबमा 12 अरब ऋण प्रवाह हुन्थ्यो, 290मा 107 हुन्थ्यो, अहिले 5700मा 4596 ऋण प्रवाह भएको छ। तुलनात्मक रूपमा प्रतिशतको हिसाबले ऋण प्रवाह छ, त्यसको खतरा पनि होला, त्यसको चाहिँ बिचमा अनियमितता पनि भएका होलान् भन्नेतर्फ पनि हामीले सोच्नुपर्नेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या पनि त्यति बेला पहिला 7 थियो, अहिले 117 र अहिले ठुल्ठुला ब्याङ्कहरू मर्ज भएको हुनाले 54 छ। र अन्तमा के छ भने यो आर्थिक रूपमा हेर्दाखेरिमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको शाखाहरू चाहिँ 24 असार मसान्तसम्म, 2024को असार मसान्तसम्म वाणिज्य ब्याङ्क चाहिँ 5056 अनि विकास ब्याङ्क 11,300 टोटलको सङ्ख्या गरे, अनि वित्त कम्पनीहरू 288 छन्। यस्तो किसिमले चाहिँ नि त्यस्तो कुराहरू देखिन्छ, तथ्याङ्कको हिसाबले त्यस्तो देखिन्छ।
हिसाबमा 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षले विजय प्राप्त गरेर गणतन्त्र स्थापना भएको। गणतन्त्रपछि अघि डाक्टर साहबले केही डाटाहरू पनि प्रस्तुत गर्नुभयो, धेरै नै आमूल परिवर्तनहरू भए। अब एउटा रिमेम्बर गरौँ, तपाईँ संविधान सभाको सदस्य हुँदाखेरि महिलाहरूको आवाज उठाउनुको लागि खास गरी तपाईँले एउटा संस्था नै खडा गरेर खास गरी संविधान निर्माणको पाटामा चाहिँ आदिवासी जनजाति समग्रतामा नेपालको समुन्नत भविष्यको लागि तपाईँहरूले थुप्रै खालको मेहनतहरू पनि गर्नुभएको थियो। युवा पुस्तालाई अलिकति केन्द्रित गर्ने हो भने गणतन्त्रबाट हामीले समग्रतामा के प्राप्ति गऱ्यौँ, अझै के प्राप्ति गर्नु छ जस्तो लाग्छ?
सर्वप्रथम त यहाँलाई पनि धेरै धन्यवाद र सर्वप्रथम म त्यो दिन सम्झिन चाहन्छु। 2065 साल जेठ 15 गते बेलुका साँझ शोभाकरजी
करिब मध्यरात भइसकेको थियो।
हामीले चाहिँ के भनेदेखि गणतन्त्र घोषणा गरेको त्यो साँझ के देशभरि उज्यालो छाएको र सबैले चाहिँ दीप प्रज्वलन गरेर धपक्कै चाहिँ काठमाडौँ सहरदेखि लगायतका गाउँ गाउँमा पनि सहर बस्ती र झुपडीहरूमा पनि त्यस दिन चाहिँ के भनेदेखि दीप प्रज्वलित गरेर हर्ष बढाइका साथ चाहिँ हामीले गणतन्त्र घोषणा गरेको दिन एउटा चाहिँ ऐतिहासिक त्यो क्षण म सम्झिन चाहन्छु। र अब यहाँले भन्नुभयो जस्तै चाहिँ के भने 240 वर्षको भन्नुहोस् एउटा राजतन्त्रात्मक चाहिँ व्यवस्थाको अन्त्य र मुलुकमा चाहिँ गणतन्त्र आएको, जनता आफै सार्वभौम सत्ता सम्पन्न नेपाली जनता एउटा स्वतन्त्र भएको, देश नै चाहिँ एउटा मुक्त चाहिँ बन्धनबाट मुक्त भएको, राज्य र राष्ट्र र जनता नै मुक्त भएको त्यो क्षण जस्तो त्यो चाहिँ त्यो अनुभव त्यो अनुभूति म चाहिँ अहिले पनि सम्झिन चाहन्छु र स्मरण गर्न चाहन्छु। यो दिन ल्याउनको लागि जो चाहिँ एउटा लामो सङ्घर्षमा नेपाली जनताको लामो चाहिँ के भनेदेखि त्याग तपस्या र बलिदानहरू भएका छन्, ती महान शहीदहरूप्रति हार्दिक म चाहिँ उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र चाहिँ यो व्यवस्था ल्याउनको लागि योगदान गर्नुहुने योद्धाहरू, पार्टीहरू, नेताहरू सबैको म सम्मान गर्न चाहन्छु, उहाँहरूलाई स्मरण म गर्न चाहन्छु होइन। धेरै नेताहरू दिवंगत भइसक्नु भएको छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। तर अब के भनेदेखि यहाँले भन्नुभएको जस्तै हामीले एउटा नयाँ इतिहास रच्यौँ होइन, नयाँ इतिहास रच्यौँ एउटा राजनीतिक रूपमा, सँगसँगै राजनीतिक रूपमा व्यवस्थामा हामीले सङ्घीय लोकतन्त्र गणतन्त्र हामीले स्थापना गऱ्यौँ, जुन कुरो अब 18 वर्ष लगभग पुग्न लागेछ। भनिसकेपछि अब त्यो चाहिँ योभन्दा ठुलो, योभन्दा उपलब्धि त केही नै हुन सक्दैन नेपाली जनताको साथमा, हाम्रो साथमा होइन। तर अब चाहिँ यहाँले भन्नुभएको जस्तो युवाहरू, युवा, महिला, दलित, जनजाति सबै वर्ग, क्षेत्र र समुदायको अधिकारहरू पनि हामीले स्थापना गऱ्यौँ। त्यतिखेर हामी बेसकन हामी लड्यौँ। तर अब त्यो चिज चाहिँ के भने त्यो अनुसार हामीले संविधान पनि निर्माण गऱ्यौँ र अब खास मुलुकको परिवर्तनको निम्ति, खास मुलुकको परिवर्तनको आर्थिक रूपमा चाहिँ जनताको चाहिँ अपेक्षा मुताबिक जुन एउटा जनताले चाहेको चाहिँ अलिकति चाँडो फड्को देशले मारोस्, चाँडो चाहिँ आर्थिक एउटा रूपान्तरण त्यो विकास होस् भन्ने खालको जनताको जो अपेक्षा छ, यो मुलुक पूर्ण रूपमा चाहिँ के भनेदेखि होइन एउटा गरिबी, अभाव र बेरोजगारीको समस्या हो, त्यो समस्या पूर्ण रूपमा हाम्रो समाधान होस् र एउटा समृद्ध राष्ट्र चाहिँ सुखी नेपाली हामीले भनेको जस्तै त्यो चाहिँ निर्माण गर्न सकौँ भन्ने खालको कुराको अपेक्षा छ। जुन कुरा त्यसमा अब हामी अगाडि धेरै लाग्नुपर्ने अवस्था छ, त्यो अनुसारले हासिल भई सबै सकेको अवस्थाहरू छैन। तर हेर्दाखेरि मुलुकले धेरै अगाडि फड्को मारिसक्यो, धेरै धेरै प्रगति भइसक्यो हेर्नुहोस् होइन। वर्गीय, जातीय, क्षेत्रीय अधिकारको र लिङ्गीय अधिकारको कुरा गर्नुपर्दा, महिलाको अधिकारको कुरा गर्नुपर्दाखेरि, अधिकारकै मात्रै कुरा गर्नुपर्दाखेरि त अब म आफै पनि चाहिँ तपाईँको अगाडि प्रस्तुत छु होइन। त्यही संविधानले अधिकार लेखिदियो छोरीको वंशको अधिकार ऐतिहासिक रूपमा, त्यस कारणले गर्दाखेरि छोरीको वंश पनि चल्छ, वंश स्थापित हुन्छ, आमाको नामबाट बच्चाहरूले नागरिकता पाउँछन् भन्ने खालको अधिकार त यो त ड्रास्टिक चेन्ज हो। चाहिँ के भने युरोप अमेरिकाको भन्दा पनि माथिको अधिकार चाहिँ के भने हामीले महिलाहरूले चाहिँ नेपालमा अहिले उपभोग गर्न पाइरहेका छौँ। हो, कतिपय चिजहरू ती सामन्ती पितृसत्तात्मक सोच र सोचहरू, विचारहरू अहिले पनि समाजमा विद्यमान छन् र मान्छेहरू सबै पूर्ण रूपमा विकसित भइसकेका छैनन्।
सोचहरू त्यो बाँकी छ अलिकति।
सबै मान्छेहरू सबै शिक्षित त्यो खालको चेतना मान्छेमा अझै फैलाउन आवश्यक छ। तर पनि चाहिँ के भनेदेखि संविधानकै कुरा गर्नुपर्दाखेरि अहिले धारा 38 मा होइन महिलाको अधिकार लेखिएको छ, महिलाको चाहिँ छोरीको चाहिँ समान वंशीय हक हुनेछ भनेर लेखिएको छ, आमाको नामबाट नागरिकताको कुरा, अनि त्यस पछाडि समानुपातिक समावेशी सिद्धान्तको आधारले राज्यको हरेक संरचनामा महिलालाई सहभागी बन्न पाउने अधिकार भनेर किटानी गरेर चाहिँ हजुरको चाहिँ के भनेदेखि संविधानमै लेखिएको छ। अब महिलालाई चाहिँ हिंसा गर्न पाइँदैन, त्यो दण्डनीय हुन्छ। महिलालाई विभेद गर्न पाइँदैन, त्यो दण्डनीय हुन्छ। र चाहिँ अब आमाको नामको नागरिकता र पैतृक सम्पत्तिमा समान अधिकार सहित चाहिँ वंशको समान वंशीय पहिचान र छोरा र छोरी सन्तानमा समान हुन्छन्, महिला र पुरुषमा लैङ्गिक हिसाबले समान हुन्छन्। महिला र पुरुष भनेको चाहिँ के भनेदेखि एउटा चाहिँ सिक्काको दुईटा पाटा जस्तै हुन् होइन, एउटा रथका दुईटा पाङ्ग्रा जस्तै हुन्। जो कुरा हामीले भन्दै आएका थियौँ भाषण गरेर, तर कानुनमै चाहिँ त्यो हामीले लेख्यौँ, त्यो इतिहास बदल्ने त्यो अधिकार चाहिँ हामीले आज संविधानमै प्राप्त गरिसकेको अवस्था छ महिलाको हकमा भन्नुहुन्छ। दलितको अधिकारको कुरा गर्नुहुन्छ भनेदेखि त्यस्तै समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको हरेक संरचनामा सहभागी बन्न पाउने दलितलाई पनि अधिकार छ, जनजातिहरूलाई अधिकार छ, पछाडि परेका वर्ग समुदाय सबै क्षेत्री ब्राह्मण जुनसुकै जात चाहिँ पछाडि परेको होस् न, त्यो चाहिँ के भनेदेखि वर्गीय हिसाबले पछाडि परेको छ भनेदेखि उसलाई चाहिँ अगाडि ल्याउने अधिकारहरू हामीले चाहिँ के भने सुनिश्चित गरेका छौँ।
सबैलाई अधिकार छ।
युवाको अधिकार छ, मौलिक अधिकारमा हामी सायद हामी सँगै थियौँ मौलिक अधिकार समितिमा।
मौलिक अधिकारको कुरा गर्नुहुन्छ भनेदेखि संसारकै उत्कृष्ट संविधान नेपालमा हामीले नेपाली जनताले लेखेको संविधान हामीसँग छ। अब मात्रै यति कुरा हो कि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, हामीले एक्सर्साइज गर्ने सन्दर्भमा हामी यत्रो लामो द्वन्द्व, लामो सङ्घर्ष, लामो चाहिँ के भने सङ्घर्षै सङ्घर्ष, दुःखै दुःखमा एउटा इतिहास व्यतीत गरेर आएको नेपाली समाजमा अवश्य पनि चाहिँ ड्रास्टिक चेन्ज आफ्नो जीवनमा आओस्। गणतन्त्र आयो, लोकतन्त्र आयो, सबै कुरो आयो, हो, प्रजातन्त्र, तपाईँको यो सारा चिजहरू हामीले प्राप्त गऱ्यौँ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हामी भयौँ। अब छिटो छिटो चाहिँ के भनेदेखि आर्थिक विकास हाम्रो हुनु पर्यो। हाम्रा सबै चाहिँ अभावहरू, हाम्रा सबै चाहिँ गरिबीहरू, हाम्रा दुःखहरू त अब समूल नष्ट हुनु पर्यो र छिटो हामीले प्राप्त गर्नु पर्यो, जनताको चाहना छ। त्यो मुताबिकको काम गर्नलाई अझै बाँकी छ। तर के भनेदेखि नेपालले आज चाहिँ कुरा गर्नु गणतन्त्र आइसकेपछि हजारौँ किलोमिटर बाटोहरू, बाटो सञ्जालहरू बनेको कुराहरू तपाईँ हेर्नुहोस् होइन। सुरुङ मार्गमा चाहिँ के भनेदेखि नेपाल प्रवेश गरिसक्यो भन्नुहुन्छ भनेदेखि अब हाम्रो त चाहिँ संविधान जारी भइसके पछाडि पनि त यत्रो चाहिँ भूकम्प, प्राकृतिक प्रकोपबाट चाहिँ प्रताडित हामी बन्नु परेको परिस्थितिहरू पनि थियो। बिचमा चाहिँ धेरै प्राकृतिक प्रकोपले पनि हामीलाई छाडेन। तथापि पनि चाहिँ के भनेदेखि नेपालले फड्को मार्यो, ढलेको चाहिँ धरहरा उठायो होइन, चाहिँ सुकेको रानी पोखरीमा पानी भर्यो, मेलम्चीको पानी काठमाडौँमा आयो, हजारौँ किलोमिटर बाटोहरू पुगे। बाटो सञ्जाल तपाईँको हरेक पालिकाहरू जोडिएको छ, हरेक पालिकामा चाहिँ अहिले अस्पतालहरू छ, जिल्ला अस्पतालहरू छन्, कलेज र स्कुलहरू छन्। हो पर्याप्त रूपमा चाहिँ के भनेदेखि हामीले बेरोजगारी र चाहिँ अभावका कुराहरू अझै पनि अन्त्य गर्न र विकास र समृद्धिमा अब चाहिँ फड्को मार्नुपर्ने धेरै आवश्यक चाहिँ छ।
डाक्टर साहब, अब तत्कालीन सात दल र त्यतिखेरको विद्रोही माओवादी बीच 62-63को जनआन्दोलन, त्यसपछि पछि चाहिँ 65 सालमा चाहिँ पहिलो संविधान सभाले गणतन्त्र घोषणा गर्यो। नेपाली नागरिकहरू स्वतन्त्र भए, दास प्रथाहरू अन्त्य भयो, तोकादेशबाट चल्ने मुलुक चाहिँ एउटा छुट्टै उज्जवल भविष्यमा अगाडि बढ्यो। र सँगसँगै त्यतिखेरका दलहरू खास गरी नेपाली कङ्ग्रेस, एमाले र माओवादी पार्टीलाई नै यसको जस जान्छ। अहिले अरू पार्टीहरू पनि हुनुहुन्छ, अहिले पुराना पार्टीहरू पनि हुनुहुन्छ, मुख्य रूपमा ती पार्टीहरूलाई नै यो जस जान्छ। अहिले पछिल्लो समयमा युवा पुस्तालाई हामीले केन्द्रित गर्ने हो भने अलिकति युवा पुस्ताले यसलाई अनुसन्धान अथवा स्टडी नगरेको हो कि पछिल्लो समयमा चाहिँ यत्रो हाम्रो उपलब्धि भयो, उहाँले पनि भन्नुभयो, तपाईँले त्यो डाटा देखाउनु भयो होइन, यत्रो ठुलो उपलब्धि कि यो संसारको एउटा उत्कृष्ट मोडल पनि हो एक प्रकारले होइन। अधिकांश देशहरूमा गणतन्त्र एक लोकतान्त्रिक गणतन्त्र नै छ होइन। त्यसको बावजुद पनि युवाहरू, जुन युवाहरूले अहिले सामाजिक सञ्जालमा अलिकति चाहिँ पुराना दलहरूलाई गणतन्त्रप्रति उनीहरूले नबुझेर हो कि अथवा गणतन्त्रको मर्म र भावना अनुसार दलहरू चल्न नसकेर हो कि युवा पुस्तालाई गणतन्त्रको विषयमा केन्द्रित गर्नु पर्यो भने के भन्नुहुन्छ?
धन्यवाद। बडा सुन्दर एउटा प्रश्न र यो चुनौतीपूर्ण प्रश्न हो मेरा लागि। 62-63 सालको शान्तिपूर्ण संयुक्त जनआन्दोलनबाट प्रतिनिधि सभाको पुनर्स्थापना भयो। सुखद संयोगवश त्यति बेला सबै दलहरूको अभिभावकको भूमिका तत्कालीन नेपाली काङ्ग्रेसका सभापतिजीले गर्नुभएको थियो, सबै राजनीतिक दलका अभिभावकको रूपमा कोइरालाले।
गिरिजाप्रसाद कोइराला।
र सौभाग्यवश म त्यो राजनीतिक दलको प्रमुख मुख्य सचिव थिएँ र 5 वर्षसम्म करिब करिब 8वटै राजनीतिक दलको व्यवहारिक मुख्य सचिवको रूपमा मैले माइनोरिटी बुक लेख्ने, बैठक गराउने गिरिजाप्रसाद कोइरालाको आदेशमा त्यो मौका पाएको थिएँ पार्टीको मुख्य सचिवको हैसियतमा। त्यसबेला यो 240 वर्षसम्मको सामन्तवादको अवशेषको रूपमा रहेको राजतन्त्रलाई अन्त गर्ने सहमतिका आधारमा अगाडि बढाएर प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि विविध निर्णयहरू गर्दै इभेन प्रथम नागरिक राष्ट्राध्यक्षको रूपमा गिरिजाप्रसाद कोइराला स्थापित हुनु, प्रथम नागरिक राष्ट्राध्यक्षको रूपमा, त्यसमा सबै राजनीतिक दलहरूले गणतन्त्र स्थापनाको, मैले युवाहरूको सन्दर्भ नबुझेको होइन, त्यस कारणले त्यो सबै भयो। त्यति बेला चाहिँ सबैलाई जस जान्छ। त्यति बेला काङ्ग्रेस, एमाले, माओवादी, त्यसपछि यता नेपाली काङ्ग्रेस पनि दुईवटा थियो, पछि एउटा भएको हो, फेरि त्यो बिचमा छुट्टिएको थियो।
जनमोर्चा, सद्भावना।
त्यसपछि जनमोर्चा, नेमकिपा होइन, त्यसमा नेताहरू चाहिँ माधव नेपाल हुनुहुन्थ्यो, भरत विमल यादव हुनुहुन्थ्यो, अमिक शेरचनजी हुनुहुन्थ्यो, सिपी मैनालीजीहरू हुनुहुन्थ्यो होइन, अब प्रचण्डजीहरू त भइ नै हाल्नुभयो। यी सब नेताहरूले मिलेर चाहिँ एउटा स्थापना गरेको एउटा प्रतिनिधि सभा, त्यसले ल्याएको गणतन्त्र। र अहिलेको युवा साथीहरूले यो कुरालाई नबुझेको होइन, नबुझेको चाहिँ के हो भने मलाई स्वीकृति दिनु होला, मलाई क्षमा गर्नु होला, म स्पष्ट भन्न चाहन्छु कि त्यस यता हाम्रो राजनीतिक दल र दलका नेताहरूले जो नीतिमार्गमा पुगे, अहिले पनि शीर्षस्थ नेताहरू हुनुहुन्छ, अत्यन्त सम्मान र आदरका साथ उहाँहरूले गरेको योगदानलाई प्रशंसा गर्दै, म स्तुति गर्दै पनि भन्न सक्दछु कि जुन रूपमा जनअपेक्षा थियो, जनताको अपेक्षा थियो, जनचाहना थियो, त्यस अनुसारको सर्भिस डेलिभरी दिन नसकेको विद्यमान अवस्था छ। चौतर्फी अशान्ति छ, रोजगारको अवस्था छैन, सुशासन छैन, करप्सन भ्रष्टाचारको नियन्त्रण हुन सकेको छैन, दण्डहीनताले दिन प्रतिदिन बढावा गरिरहेको छ। अवसर दिँदाखेरिमा चाहिँ नि यो दलगत कमसेकम सबै क्षेत्रमा चाहिँ नि दलगत भागबण्डाले योग्यता कुन मान्छेलाई कुन जिम्मेवारी दिँदा उपयुक्त हुन्थ्यो भन्ने राष्ट्रिय रूपमा पनि दलगत रूपमा पनि उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी दिनुको सट्टा आफ्नो तेरो र मेरो भनेर जुन काखा पाखा गर्ने प्रवृत्ति र त्यो नेता दलहरूले गरेको पारदर्शी रूपमा गर्नुपर्ने कारणले नगरेका कारणले, नेताहरूको कमजोरीका कारणले, सामान्य कमजोरीका कारणले अहिलेको युवावर्गलाई ए गणतन्त्र भनेको यस्तो सुशासन नदिने व्यवस्था हो, दण्डहीनतालाई बढावा दिने व्यवस्था हो, करप्सनलाई कारवाही नगर्ने व्यवस्था हो भन्ने तर्फ तर के छ भने युवा साथीहरूले त्यो असन्तुष्टि कतै कतै व्यक्त भएको छ, कतै मतका माध्यमबाट पनि विगतमा केही चुनावहरूमा केही क्षेत्रहरूमा भए, अहिले पनि सडकमा केही त्यस्ता अभिमतहरू व्यक्त गरिएका छन्, उपस्थितिहरू देखिएका छन्। त्यसको कारण चाहिँ के छ भने गणतन्त्र व्यवस्थाभन्दा अन्य कुनै साँघुरो व्यवस्था अथवा राजतन्त्रात्मक व्यवस्था अथवा खुम्चिएको व्यवस्था, तानाशाही व्यवस्था राम्रो हो भनेर युवाहरू लागिरहेका छैनन्। त्यस कारणले युवाहरूले यो कुरा राम्रोसँग बुझेका छन्। युवाहरूको सन्देश के हो भने व्यवस्था परिवर्तन गर्नु हो, अवस्थामा पुरानै शैली नगर्नुहोस्। आज पनि गणतन्त्र दिवसको दिनमा मैले टुँडिखेलमा त्यो पुरानै शैलीमा परम्परागत यो त स्वतःस्फूर्त रूपमा जनताले कसरी सहभागिता जनाउँछन्, गणतन्त्र शहीदको रगतबाट आएको व्यवस्था हो, जनताले ल्याएको व्यवस्था हो। त्यसले त्यो व्यवस्था आइसकेपछि संविधान सभाबाट जनचाहना अनुसार संविधान घोषणा गरिएको छ। संविधानमा केही त्रुटि कमजोरीहरू छन् भने प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्ने, त्यसलाई हेर्ने, आवश्यकता अनुसार संशोधन गर्ने प्रावधान हाम्रो संविधानमै छ र त्यसअनुसारको प्रतिबद्धता पनि राजनीतिक दलहरूले, सत्ता पक्षका दलहरूले पनि गरिरहेका छन्। तर त्यसअनुसारको व्यवहार नदेखिएका कारणले मात्रै यो असन्तोष जस्तो देखिएको, चौतर्फी निराशा देखियो। यसमा आशा जगाउनु पर्यो, नयाँ किसिमको चाहिँ ऊ हुनु पर्यो। त्यस कारणले युवा साथीहरूले जुन अहिले मैले तथ्याङ्क देखाएँ त्यो चाहिँ युवा साथीहरूको सचेतनाको लागि हो, उहाँहरूले नबुझ्नु भएको विषय होइन। दुनियाँमा कहीँ पनि लोकतन्त्रको विकल्प, गणतन्त्रको विकल्प अझ सुन्दर सुदृढ लोकतन्त्र गणतन्त्र हुन्छ, राजतन्त्र हुन सक्दैन भन्ने कुरा आजका पढे लेखेका सचेत युवाहरूले बुझिराखेका छन्। खालि हाम्रा कमी कमजोरीका कारण, हामीले गर्न नसकेका कारणहरूबाट यो छरपष्ट असन्तोषहरू देखेका छन्। त्यो युवा साथीहरूले बुझ्नुभएको छ, बुझ्नुहुन्छ। अझ यो चाहिँ कतिपय अवस्थामा चाहिँ बुझेर पनि त्यसलाई अलिकति कुनै प्रकारले चाहिँ यसलाई केही गर्न सकिन्छ कि, खलबल्याउन सकिन्छ कि, डिस्टर्ब गर्न सकिन्छ कि, आफ्नो चाहिँ आत्मरतिकामा रमाएर चाहिँ केही गरिहाल्न पो सकिन्छ कि, इतिहासलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने प्रयत्नहरू अन्तरकुन्तरबाट हुन लागेका छन्। तर त्यो छुट दिने पनि यही व्यवस्थाले हो नि त। आज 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 गणतन्त्रको विरोध गर्ने छुट पनि गणतन्त्रले दिइराखेका छ नि।
अरूले त दिन सक्दैन, दिएको छ।
त्यस कारण त्यो सुन्दर पक्ष हो। त्यस कारण यो सुन्दर पक्षलाई बिर्सनु हुँदैन। 2, 4, 5 हप्तापछि यो सबै कुराहरू बिस्तारै बुझ्दै जान्छन् र सरकार, सत्ता पक्ष, अहिले चाहिँ गणतन्त्र पक्षधरहरूले पनि सर्भिस डेलिभरी चौतर्फी रूपमा दिन जरुरी भन्ने छ भन्ने मलाई लाग्दछ।
यत्रो अब हामी गणतन्त्र दिवसको विषयमा धेरै कुराहरू गरिरहेका छौँ। गणतन्त्रको उपलब्धि, गणतन्त्र कसरी आयो, त्यसपछि गणतन्त्रको मर्म भावना अनुरूप मुलुक चल्यो कि चलेन भन्ने अर्को पाटो रह्यो र युवा वर्गले खास गरी प्रमुख दलहरूले ल्याएको, नेपाली जनताहरूले ल्याएको, बलिदानबाट आएको त्यत्रो लामो शाहवंशीय राजा राणाकालीन को अन्त्य भएको र नेपाली नागरिकहरू एक प्रकारले उन्मुक्ति पाएको पनि भनौँ गणतन्त्र दिवसलाई। त्यसरी हौँ यस्तो कल्पना गरौँ कि अब यो शासन को विकल्पमा हामी कुरा पनि गर्न सक्दैनौँ, किनभने यस्तो पद्धति ब्युटिनेस छ गणतन्त्रमा जसले हामीले जति व्याख्या गरे पनि व्याख्या गर्न सक्दैनौँ। जस्तै हामी गणतन्त्र दिवसकै विषयमा कुराकानी गर्दाखेरि चाहिँ यहाँले अघि नै छोटकरीमा केही कुराहरू त राखि नै सक्नुभयो। खास गरी सबै जातिहरूलाई समेट्ने हिसाबले पिछडिएका दलित, महिला, जनजाति अथवा अरू सबैलाई समेटिएको छ गणतन्त्रले। त्यसको उत्थानको लागि होला केही कमी कमजोरी होला नि, त्यसलाई सुधार्ने पाटाहरू होलान् होइन। यहाँहरूले पनि संविधान सभाको पहिलो बैठकमा हुनुहुन्थ्यो यहाँहरू दुवैजना, यहाँहरूको पनि मेहनत छ त्यसमा होइन। खास गरी महिलाको सशक्तिकरणको विषयमा कुराकानी गर्दाखेरि डिफ्रेन्स त आमूल नै पाइयो होइन त्यतिखेरको र अहिले। अब अझै पनि खास गरी महिला अधिकार कर्मीहरूले अझै अधिकार पुगेन भन्छन् होइन, यसलाई अलिकति प्रश्न पारिदिनु न अझ बढी।
अब कस्तो भनेदेखि अधिकार त हामीले वंशको अधिकार र चाहिँ एउटा सहभागितामा भन्नुहुन्छ भने समानुपातिक समावेशी सहभागिताको अधिकार, त्यो अधिकार अन्तर्गत नै गणतन्त्रले नै वास्तवमा भन्नुपर्दाखेरि आज आएर महिला बिनाको संसार त कल्पना गर्न सकिँदैन, राज्यमा होस् कि अथवा परिवारमा, समाजमा। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ हिजो सिद्धान्तमा थियो भनेदेखि कानुनमा लेखेर पनि लागू गरिसक्यौँ। गणतन्त्रले पहिलो त चाहिँ के भनेदेखि महिला राष्ट्रपति नै चाहिँ तपाईँको दियो होइन, सर्वोच्च अदालतको चाहिँ प्रमुख न्यायाधीश अनि चाहिँ तपाईँको संसदको चाहिँ सभामुख पनि महिला भनेपछि अब मुलुकले राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख जस्तो पद महिला गणतन्त्रले नै दिएको हो होइन।
सर्वोच्च अदालतको हुनुभयो, सभामुख हुनुभयो, अलमोस्ट पदमा हुनुभयो भनौँ न।
त्योदेखि बाहेक त्यो यो उदाहरणमै देखिसक्यो। त्योदेखि बाहेकको संविधानको मैले उल्लेख गरिसकेँ। समान छोरा र छोरी, महिला र पुरुष सबै समान छन्। आमाको नामबाट नागरिकता को व्यवस्था पनि भइसक्यो। पहिचानविहीन चाहिँ अब चाहिँ कोही पनि चाहिँ के भने बाउविहीन, बाउ नै देखाउन सकेन भने पनि चाहिँ वंशजको आधारले नागरिकता पाउने चाहिँ अब त्यो अधिकार अहिले वंशको अधिकारमा।
यो अधिकारको कुराकानी गर्दाखेरि कस्तो प्र्याक्टिकल्ली कस्तो देखियो भने अब हाम्रो कन्ट्रीमा मात्रै हो कि अरू कन्ट्रीमा पनि होइन, जति अधिकार भए पनि अधिकार अझ बढी लिउँ कि अथवा अझ बढी आओस् कि अधिकार भन्ने जुन ट्रेन्ड छ नि यसलाई कसरी लिनुभएको छ, अथवा जे जति अधिकारहरू छन् नि अहिले हामीले गणतन्त्रबाट प्राप्त अधिकारको विषयमा त कुरा गरिसक्यौँ होइन, त्यसमा केही अपुग छ र अझै पनि?
त्यसमा रिजर्भेसन महिलाहरूको कहाँनिर हो भनेदेखि नागरिक बन्ने सवालमा यो अलिकति छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि अब नागरिकता बाउको नामबाट पनि आमाको नामबाट पनि प्राप्त गर्ने कुरा त छ, तर विदेशी महिला नागरिक आमा हुनुभयो भनेदेखि चाहिँ सन्तान चाहिँ वंशज बनि नै हाल्छ। तर बाउ चाहिँ यदि केही कतिले विदेशी नागरिकसँग नेपाली महिलाले बिहा गरेर नेपालमै बसोबास गरेर नेपाललाई नै माया गरेर नेपाली जस्तै नै भएर नेपाल र नेपालीकै सेवा गरेर ती बस्ने जो चाहिँ नेपाली महिलाको पति हुन्छन्, उसले चाहिँ समयमा नागरिकता प्राप्त नगरेको कारणले गर्दाखेरि सन्तान चाहिँ अङ्गीकृत बन्ने स्थिति छ। महिलाको छोरीको सन्तान चाहिँ अङ्गीकृत बन्ने, छोराको सन्तान चाहिँ वंशजले बन्ने भन्ने रिजर्भेसन अहिले त्यहाँनिर अलिकति छ। त्यो केसलाई, ती केसहरूलाई चाहिँ के भनेदेखि बढी चाहिँ सदा सैद्धान्तिक हिसाबले हेरेर टसामसी गरिरहनु भन्दाखेरि सरल हिसाबले चाहिँ के भने नेपाली महिला होस् कि पुरुष होस् नागरिक समान हुन्छन्। तर महिला होस् कि पुरुष हो, राष्ट्रघाती छ भने, राष्ट्रद्रोही छ भने, राष्ट्रविरोधी छ भनेदेखि त्यो पुरुषै हुँदैमा चाहिँ के भने राष्ट्र राष्ट्रियताको पक्षमा त्यो मान्छे चाहिँ सधैँभरि अडिग रहन्छ र त्यो मान्छे चाहिँ पुरुष भएकै कारणले गर्दाखेरि जस्तोसुकै अपराधी पनि प्रिभिलेज पाउनुपर्ने, उसले संरक्षण पाउनुपर्ने। तर महिला चाहिँ एउटा चाहिँ छोरीले चाहिँ म चाहिँ होइन मेरो घरै बस्छु, मेरो माइती घरै बस्छु, अथवा चाहिँ म बिहा गरे पनि विदेशीसँगै बिहा गरे पनि म चाहिँ नेपालमै बस्छु र उसले पनि नेपालकै सेवा गर्छ भने पछाडि अब त्यहाँ त श्रीमानको मात्रै कुरा आएन, बच्चाहरू चाहिँ फेरि चाहिँ अङ्गीकृत, बरु चाहिँ बाउ देखाउँदिनँ म, बाउ साथमै छ तर बाउ म देखाउँदिनँ है, त्यो विदेशी भएको कारणले म देखाउँदिनँ, नेपालमै बस्छ, नेपालकै सेवा गर्छ, तर मेरो पति हो तर पनि म देखाउँदिनँ, सन्तान चाहिँ वंशज बनाइदिने अहिलेको कानुन छ होइन। बाउविहीनहरूलाई चाहिँ आमाको नामबाट नागरिकता वंशजले हुन्छ। तर यदि बाउ चाहिँ साथमै छ, बस्छु मात्र होइन, बसिरहेको छ, सेवा गरिरहेको छ, त्यो श्रीमती परिवार भनेर सबै त्याग्यो उसले, नेपाली जस्तै नै भएको छ, तर त्यो मान्छेलाई नागरिकता नदिने, उसले चाहिँ वंशजको आधारले 15 वर्ष पछाडि कुर्नु पर्यो, उसले चाहिँ नपाउने कारणले गर्दाखेरि चाहिँ अनि त्यो केसमा चाहिँ सन्तानहरू अङ्गीकृत बन्ने कुरामा चाहिँ अझै पनि नागरिकतामा समानता भएन। त्यो परिस्थिति हेरेर चाहिँ के भनेदेखि नेपाली महिलाका पतिले पनि नेपालमै बसेर बसोबास गरेर नेपालकै माया गरेर नेपाली नै भएर सन्तान र श्रीमती र श्रीमतीको परिवारलाई अपनत्व गरेर उसले बसेको छ भने त्यो केस हेरेर, स्टडी हेरेर स्थानीय सरकारले को चाहिँ सिफारिस अन्तर्गत चाहिँ त्यो एउटा नागरिकता दिए हुन्छ भन्ने कानुन बनाउँदा पनि हुन्छ। जस्तो मान्यज्यूले भन्नुभयो नि, 10-10 वर्षमा चाहिँ हामीले चाहिँ पुनरावलोकन गरेर हाम्रो संविधान नयाँ संविधान हो, त्यो नयाँ प्र्याक्टिसमा हामी छौँ। नयाँ चाहिँ के भने संरचनामा राज्यका बडीहरू चाहिँ अब तीन प्रकारको सरकार, अब सङ्घ, प्रदेश र स्थानीय सरकारको अभ्यास हामी गरिराखेका छौँ होइन। भनिसके पछाडि चाहिँ अब र चाहिँ हामीले लोकतन्त्र गणतन्त्रको यो त नयाँ अभ्यास हो, जनताहरू स्वतन्त्र छन्, त यो अधिकार, यति स्वतन्त्रताको अधिकार यो त कसरी आयो होला भन्ने कुरा त तपाईँको चाहिँ के भनेदेखि भर्खर जन्मिएका, अब भर्खर चाहिँ 17-18 वर्ष पुगेका बच्चाहरू भर्खर जन्मिँदै थियो होला होइन त।
उहाँहरूलाई
अब 62-64 तिर जन्मिएका बच्चाहरूलाई त केही पनि थाहा छैन यो कसरी आयो, उनीहरू त मुक्त, उनीहरू त चाहिँ के भने मक्ख छन्। तर मान्छेले चाहिँ के भनेदेखि चिसो गोलघरमा केपी ओलीकै कुरा गर्नुहुन्छ भनेदेखि होइन, 14 वर्ष जेल चाहिँ गोलघरमा बस्दाखेरि त्यो चिसो छडीमा बस्दाखेरि उहाँको किडनी फेल भएको हो नि त। त्यस्तै गरेर नेताहरू चाहिँ अब चाहिँ भन्नुहोस् न, अब गिरिजाप्रसाद कोइराला अहिले हुनुहुन्न होइन, अब त्यस्तै नेताहरू एउटा हिसाबमा होइन प्रचण्ड कमरेडकै कुरा गर्नुहुन्छ भने पनि उहाँले आफ्नो ठाउँमा गर्नुभयो होला, तर चाहिँ हामीले गणतन्त्र आउने सवालमा अपनत्व लिइसके पछाडि यो चिजहरू चाहिँ दलहरू झगडा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। एउटा सही तरिका विश्लेषण। अब पुरानो कुराहरू धेरै कुराहरू होइन, पुराना विरासतलाई चाहिँ राम्रो के गर्नुभयो त्यो कुरालाई स्मरण गर्दै चाहिँ अब चाहिँ हामी नयाँ कुरामा चाहिँ गणतन्त्रको विकल्प गणतन्त्र नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। अब विकास र समृद्धि हासिल गर्नु छ, यो एकताबाट र सकारात्मक सोच र सकारात्मक दृष्टिकोणले र सकारात्मक चाहिँ के भनेदेखि तपाईँ हाम्रो संयुक्त प्रयासले मात्र देश बन्छ, देश बनाउने कुरामा जानुपर्छ। म चाहिँ के भन्छु भनेदेखि निराशा बाँड्नु हामीले हुँदैन। अब यो देशमा केही पनि हुँदैन, केही पनि हुँदैन, कुन देशमा चाहिँ के के भइरहेछ त? अमेरिकामा के भइरहेछ, युरोपमा के भइरहेछ होइन, यतातिर युक्रेन र चाहिँ तपाईँको रसियाको झगडा हेर्नुहोस्, उतातिर चाहिँ पाकिस्तान र चाहिँ इन्डियाको झगडा हेर्नुहोस्, कुन कुन देश। हाम्रो देश भनेको त तपाईँको यो त चाहिँ अमृतमय देश हो, यो भनेको त स्वर्ग जस्तो देश हो, यो भनेको त गौतम बुद्ध जन्मिए त त्यसै त किन विश्वमा अन्त जन्मिएन, नेपालमै जन्मियो त? गौतम बुद्ध जन्मिनु पनि कारण होला, त्यस कारणले गर्दा त्यस्तो माटो, त्यस्तो हावा, त्यस्तो पानीले जन्माउँछ यहाँ त ऋषिमुनि र शान्ति, शान्तिको चाहिँ सन्देश बाँड्ने हो हामीले, विकास र समृद्धि हासिल गर्ने हो। अब नकारात्मक कुरा त्यो दुनियाँको कुरा सुन्ने होइन, हामी सकारात्मक दिशामा राष्ट्र बनाउने कुरामा हामी अगाडि बढ्नुपर्छ। गणतन्त्र भन्दा मिठो र राम्रो, लोकतन्त्र भन्दा मिठो र राम्रो जनताको लागि अरू कुरो केही पनि छैन।
अरू केही छैन, केही छैन। डाक्टर साहब, 65 साल जेठ 15 गते नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन हामी त्यही सेरोफेरोमा मनाइरहेका छौँ, कुराकानी गरिरहेका छौँ। युवावर्गलाई पनि हामी यो सुनाइरहेका छौँ, उनीहरूले पनि बुझुन्, सबै वर्गले बुझुन्, गणतन्त्र बाहेक अर्को विकल्प केही छैन पनि हामी भनिरहेको छौँ। यद्यपि गणतन्त्रको विषयमा केही धावाहरू पनि अहिले सानातिना कुराहरू आउँछन् यो व्यवस्थाको विषयमा, खास गरी तपाईँलाई त्यसमा प्रस्ट्याइ नै सक्नुभएको छ। यद्यपि अब गणतन्त्रले दिएका र जुन उपलब्धिहरू छन् यी उपलब्धिको विषयमा कुराकानी गर्ने भने यसको रक्षा गर्नको लागि, यसलाई संस्थागत गर्नको लागि अब लोकतन्त्र दिवस, गणतन्त्र दिवस भनौँ या प्रजातन्त्र दिवस भनौँ, हामी भन्छौँ खास गरी प्रमुख दलहरूले यसका विषयमा व्याख्याहरू एकदम बढी गर्नुहुन्छ, तर यसलाई व्यवहारमा कार्यान्वयन गर्ने अथवा यसलाई संस्थागत गर्ने विषयमा हामीले केन्द्रित गर्ने, फोकस गर्ने हो भने चाहिँ ती कुराहरू चाहिँ अलिकति उहाँहरूले त्यसलाई चाहिँ ओझेलमा पार्नु भएको हो कि संस्थागत हुन नसकेको हो कि संस्थागत भएन भने के हुन्छ, युवावर्गहरूले के सोच्छन्, यसलाई अलिकति क्लियर गरिदिनु न। हामी कहाँनिर गल्ती कमजोरी कहाँनिर छौँ, यसलाई संस्थागत सुधारको पाटोमा हामी कसरी अगाडि बढ्न सक्छौँ छोटकरीमा?
होइन, मूलत अहिले जुन कुराहरू हामी गरिरहेछौँ गणतन्त्र दिवसको सेरोफेरोमा, यसलाई सुधार गर्ने कुरा तपाईँले नै भनिसक्नुभयो। तपाईँले आफ्नो व्याख्यामा, टिप्पणीमा, भावार्थमा, सारमा सबै कुरा भनिसक्नुभयो कि सिद्धान्त हाम्रो राम्रो छ, यसको कार्यान्वयनको पाटो, व्यवहारिक पाटो, मूलत हामी जुन गणतन्त्रका पक्षधर राष्ट्र सञ्चालन गरिरहेका राजनीतिक दलहरू छौँ, उसले स्पष्ट रूपमा व्यवहारिक रूपमा पारदर्शी र निष्पक्ष तवरले सुशासनको अनुभूति दिन हामी चुकिराखेका छौँ। यो दिनुपर्दछ। हुन त मान्य उषाकला राईजीले निराशा छर्नु हुँदैन भन्नुभयो, हामीले निराशा छर्नु हुँदैन भनेर निराशा नहुने होइन, तर आशाको किरण देखिनका लागि हाम्रा क्रियाकलापहरू पनि जिम्मेवार छन्, अरूका भन्दा बढी जिम्मेवार छन्। किनभने त्यो दायित्व नियतिले, इतिहासले त्यो हामीलाई दिएको छ। त्यस कारणले गर्दा अब यो सबै कुरा सुधार्नका लागि, युवावर्गहरूलाई आशा दिलाउनका लागि हाम्रो संविधान अनुसार, हाम्रो कर्म अनुसार हामीले प्रष्ट रूपमा कार्यान्वयन पक्ष, सैद्धान्तिक रूपमा जे कुराहरूका प्रतिबद्ध छौँ ती कार्यान्वयन पक्षहरू फितला भएका छन्। त्यो कार्यान्वयन पक्ष फितला भएका कारणले त्यसलाई हामीले मध्यनजर गरेर पारदर्शिता र इमान्दारितापूर्वक जुन मैले अघि भने यी शब्दहरू जो चाहिँ सुशासनका कुरा, दण्डहीनताको अन्त्यका कुरा, होइन, सबैलाई न्यायका कुराहरू, जस्तो महिलाको कुरा निस्क्यो, महिलाको प्रसङ्गमा त मान्छेलाई के छ भने किन पुगिरहेको छैन भनेको when you satisfied you finish. जुन दिनमा मान्छे सन्तुष्ट हुन्छ त्यो दिनमा मान्छे समाप्त हुन्छ। त्यस कारणले दुनियाँमा कोही पनि मान्छे सन्तुष्ट छैन र हुनु हुँदैन, किन आशा गरिराख्नु पर्दछ, योभन्दा बढी प्राप्त होस् भनिराख्नु पर्दछ। उहाँले त्यो कुरालाई भन्न चाहेर पनि अभिव्यक्ति, तर म उहाँलाई सपोर्ट गर्दै के भन्छु भने महिलाहरूको सङ्ख्या त जनसङ्ख्या त सङ्ख्याको अनुपातमा प्रतिनिधित्व हुनुपर्ने, राज्य सञ्जालमा त 51% छ नि त। यी सब कुराहरूलाई व्यवहारिक, तपाईँले घडी हेर्दै हुनुहुन्छ, व्यवहारिक रूपमा व्यवहारिक पाठकमा इमान्दारिता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, सही मानिसहरूलाई सही ठाउँमा तेरो मेरो काखा पाखा गर्नु परेन, दण्डहीनताको अन्त हुनु पर्यो। यो देखिएका छन् जिम्मेवार तहमा बस्ने सबैभन्दा प्रमुख व्यक्तिहरूले, प्रमुख पदमा आसीन जो राष्ट्रका व्यक्तिहरूले चाहिँ गैर जिम्मेवार अभिव्यक्तिहरू, एउटा समाजमा चाहिँ झगडा हुने, द्वन्द्व सिर्जना हुने अभिव्यक्तिहरू जिम्मेवार तहबाट गर्नु भएन। लोकतान्त्रिक मर्यादा र संसदीय शब्दहरू मात्रै सबैतर्फ प्रयोग गर्नु मात्रै परेन कि व्यवहारिकमा पनि यो लागू गरेर अगाडि बढ्यो भने सबैलाई हामी कन्भिन्स गर्न सक्छौँ। कन्भिन्स गर्नु जरुरी छ, निराशा छ तर आशामा रूपान्तरण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धियो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, गणतन्त्र विशेषमा आज हामीले कुराकानी गऱ्यौँ। दुईजना अतिथि छन्, एकजना हुन्थ्यो डाक्टर शुभाकर पराजुली, त्यसै गरी उषा कला राई, दुवैजना संविधान सभा सदस्य हुन्थ्यो। गणतन्त्रको उपलब्धि, यसको संस्थागत विकास लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।